ओके साथीहरू, तपाईँहरू भर्खरै अहिले देख्नु भएको दृश्य हो यो नवलपरासीको त्रिवेणी चोक र देख्न सक्नुहुनेछ अहिले बिहान बिहानै यो पानी हालिएको छ। र अहिले म टिसिएल चोकमा छु र आज तपाईँहरूको लागि फेरि अर्को नयाँ अपडेट लिएर आएको छु। आजको यो अपडेट फेरि यो दाउन्ने सेक्सनमा के कस्तो काम भइरहेको छ भन्ने अपडेट लिएर आइसकेको छु। र यो दृश्य भनेको तपाईँको टिसिएल चोकको हो। बिहान बिहान जुन यो पानी सिँचाइ गरिएको छ त्यसले गर्दाखेरि पुरै बाटोमा हिलो भएको छ। र आजको यस अपडेटमा मैले दाउन्ने सेक्सनमा के कस्तो कामहरू भइरहेको छ भन्ने विषयमा चाहिँ यहाँहरूको लागि अपडेट भिडियो लिएर आइसकेको छु। र आज फेरि यो बुटोल नारायणगढ सडक खण्डकोमा रहेको यो दाउन्ने सेक्सनमा, विशेष गरी अहिले दाउन्ने सेक्सनमा चाहिँ काम भइरहेको छ, एकदमै तीव्र गतिका साथ काम भइरहेको छ। र आज यो दाउन्ने सेक्सनमा के कस्तो कामहरू भइरहेको छ भन्ने अपडेट लिएर आइसकेको छु यहाँहरूको माझमा। र अहिले हामी यो एस मोडमा आइपुगेका छौँ र एस मोडमा चाहिँ पुरै उताबाट गाडीहरू आइरहेको छ होइन, ट्रकहरू रन्केर आइरहेको छ पुरै। र बाटो बनिसकेको छ, यहाँ हेर्दाखेरि पिचको काम भइसकेको छ, तर यो छेउछाउमा चाहिँ गिटीहरू छ होइन, जसले गर्दाखेरि यसले चाहिँ आवागमनमा चाहिँ अलि अप्ठ्यारो भइरहेको छ। यहाँ चाहिँ विशेष गरी पिच भइसके तापनि एकदम छेउछेउमा चाहिँ हिँड्न सक्ने अवस्था छैन। र यहाँ चाहिँ माटोहरू डम्प गरेर राखिएको छ यो एरियामा चाहिँ यस मोडको छेउछाउमा। र यस मोडको छेउछाउमा माटोहरू जुन डम्प गरेर राखेको छ त्यो चाहिँ माथि यदि माटो आवश्यकता पर्यो भने चाहिँ त्यहाँ माथि लगेर चाहिँ जहाँ आवश्यकता छ त्यहाँ लगेर चाहिँ माटो राख्ने काम गरिन्छ। माटोले त्यहाँ गएर सम्याउने कार्य चाहिँ यहाँबाट हुने गर्छ। र दाउन्ने सेक्सनमा आरसिसीको काम पनि भइ नै राखेको छ र प्रायःजसो ठाउँमा, प्रायःजसो उसहरूमा चाहिँ सेक्सनहरूमा चाहिँ काम भइ पनि सकेको छ। र देख्न सक्नुहुन्छ यो छेउमा चाहिँ यता पनि गिटीहरू टन्नै, बाटो चाहिँ क्लियर छैन, सफा छैन यो छेउमा चाहिँ। र ट्रकहरू एकदम आइरहेको थियो, अहिले चाहिँ बल्ल अलिक खाली भयो जस्तो मानिरहेको छु मैले। र अझै अगाडि गएर हेरौँ के कस्तो रहेको छ। र यो छेउमा चाहिँ विशेष गरी क्लियर सफा छैन यो बाटो चाहिँ हैन, पिच भइसकेको छ तैपनि सानसानो बालुवा गिटीहरू छेउछाउमा थुप्रिरहेको छ। र आज वेदर पनि त्यति क्लियर छैन हैन, अलि हुस्सुला जस्तो, अब बिस्तारै अब डढेलो पनि लाग्न सुरु भइसक्यो होला यतातिर। र डढेलो सँगसँगै धुवाँ पनि निस्किने गर्छ, जसले गर्दाखेरि चाहिँ वातावरण एकदमै प्रदूषित हुन जान्छ हैन। र देख्न सकिन्छ यहाँ पनि एकदम यो गिटीहरू छेउछाउमा रहेको छ, हिँड्न सक्ने अवस्था छैन, बाइकलाई पनि गाह्रै हुन्छ यस्तोमा हिँड्नलाई। र यो बुटोल नारायणगढ सडक खण्ड निर्माण हुन लागेको पनि लगभग 7 वर्ष भइसक्यो हैन। 7 वर्षमा अझै पनि पूर्णता पाउन सकेको छैन। र हेरौँ अब के कति कामहरू रहे बाँकी छ अझै हुनलाई। यही भिडियोमा तपाईँहरूले आज हेर्न सक्नुहुनेछ के कस्तो कामहरू भइरहेको छ अहिले हैन। र यता वालको कामहरू चाहिँ भइसकेको छ, एकदमै राम्रोसँग पहिरो नजाने हिसाबले चाहिँ बनाइएको छ, वालहरू उठाइएको छ यो छेउमा। र यो बाटो भनेको 3 लेनको भए तापनि अहिले चाहिँ 2 लेन मात्रै युजमा छ। र विशेष गरी यो छेउमा यहाँ पनि यो गिटीहरू चाहिँ रहेका छन् छेउछाउमा, जसले गर्दाखेरि त्यो गाडीहरू हिँड्न सकेको छैन।
र यता पनि पिच भइसकेको अवस्था छ हैन, पिच चाहिँ कम्प्लिट भइसकेको छ। अब यो साइडमा त पुरै एकदमै राम्रो पिच बनिसकेको छ, सरर गुड्न सक्नुहुन्छ एकदम मजाले हैन। र आजको यस भिडियोमा तपाईहरुलाई मैले यो दाउन्ने सेक्सनमा के कस्तो कामहरू भइरहेको छ त्यसको अपडेट लिएर आइसकेको छु। र जो कोही साथीहरू नयाँ हुनुहुन्छ, मेरो यस च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी भिडियोलाई लाइक गरिदिनु होला, एउटा लाइक गरिदिनु भयो भने त्यसले मलाई चाहिँ अझ यस्ता अपडेट भिडियोहरू ल्याउनमा अझ हौसला प्रदान हुनेछ मलाई। र यो अगाडि यो बसको अगाडि एउटा ट्रक रहेछ हैन, जहाँ चाहिँ पुरै काठ लोड गरिएको छ, ठुल्ठुलो मुढाहरू लोड गरिएको छ। र गाडी चाहिँ ट्रक चाहिँ एकदम स्लोमा हिँडिरहेको, त्यसैको पछाडि पछाडि यो गाडी पनि हिँडिरहेको छ। र यहीँबाट चाहिँ तपाईँको पिच भएको बाटो चाहिँ यहाँबाट अन्त्य हुन्छ हैन, यहीँसम्म रहेको छ पिच। र फाइनली यहाँनिर अलिकति पिच गर्न चाहिँ बाँकी छ हैन, थोरै। र फाइनली हामी यो खुर्सानी खोलामा आइसकेका छौँ। खुर्सानी खोलामा चाहिँ यहाँनिर दुई दुईवटा पुलको काम पनि सकिएको छ अहिलेलाई। र आरसिसी यहाँबाट देख्न सकिन्छ, आरसिसीको ढलान पाउन सक्छौँ हामीले। र नालीहरू भने चाहिँ क्लियर भएको छैन हैन, नाली चाहिँ पुरिएकै अवस्थामा छ, माटो छ, ढुङ्गाहरू छ हैन, क्लियर छैन। बाटोको काम भने सकिएको छ। र छेउमा चाहिँ यो भिरतिर वाल लगाएर पनि सकिएको छ, वाल लगाइसकिएको छ यहाँनिर। र यहाँनिर फेरि तपाईँको 100-200 मिटरपछि तपाईँको फेरि ग्राभल बाटो सुरु हुन्छ, यहाँनिर फेरि अफरोडिङ सुरु छ हैन। र त्यति मात्रै थियो आरसिसी। र यो बिचमा फेरि तपाईँले देख्न सक्नुहुन्छ बाटो बनेको छैन, आरसिसी पनि भएको छैन हैन। र यहाँनिर देख्न सकिन्छ यो पहिरो जाने एकदमै जोखिम रहेको छ यहाँनिर हैन। यो असाढमा त अझ के हालत हुने होला। यतापट्टि देख्न सक्नुहुन्छ पहिरो जाने उच्च जोखिम रहेको छ। र यो चाहिँ अब 1-2 महिना मात्रै बाँकी छ हैन, अब पानी पर्न सुरु भइहाल्छ। चैतको पनि लास्ट लास्टतिर छौँ भन्नुपर्छ। अब चैतको आज 21 गते। र अब यो चैत वैशाख र जेठभित्र चाहिँ यदि बन्न सकेन भने अझ बन्नलाई गाह्रो हुन्छ। र फेरि हामी यहाँ यता चाहिँ लगभग 100, 150 अथवा 200 मिटरको त्यो ग्राभल बाटो पछि हामी फेरि पनि तपाईँले चाहिँ यहाँ यस्तो आरसिसी ढलान पाउन सक्नुहुनेछ। अब यो साइडबाट चाहिँ हिँड्न मिल्दैन कि क्या हो है, बाइक चाहिँ हिँड्न मिल्छ होला, म चाहिँ यो साइडबाट लाग्छु, बाइकहरूलाई यो साइडबाट जान चाहिँ मिल्छ होला हैन। र यहाँबाट चाहिँ तपाईँको वान साइडमा मात्रै आरसिसी भएको बाटो पाउन सक्नुहुनेछ।
र अर्को यो लेफ्ट साइडमा भने बाटो चाहिँ बन्न बाँकी नै छ, आरसिसी गरिएको छैन। र हेर्दै हुनुहुन्छ अगाडिबाट आउँदै हुनुहुन्छ हैन, बाइक मात्रै हिँड्न सक्ने अवस्था रहेको छ। र यता गाडीहरू हिँडिरहेको छ, ठुल्ठुला गाडीहरू मात्रै हिँडिरहेको छ। र यो साइडमा आरसिसी भइसके तापनि अहिलेलाई बाइक मात्रै आउने जाने गरिरहेको देखिरहेको छु मैले यहाँनिर। र ठुल्ठुला गाडीहरू सबै बायाँ साइडको लेनबाट जहाँनिर चाहिँ आरसिसी भएको छैन त्यहाँनिर चाहिँ एकदम धुलो उडिरहेको छ हैन। र देख्न सकिन्छ अहिले चाहिँ एकदमै धुलो उडिरहेको छ हैन। तल पानी सिँचाइ पनि अर्को लेनमा पानी पनि सिँचाइ गरिएको छैन, धुलो एकदम उडिरहेको छ। र यहाँनिर त्यो साँघुरो एक लेनमा दुईतिरैबाट गाडी चलिरहेको छ, जुन चाहिँ एकदम कष्टकर भइरहेको छ यो ठुल्ठुला गाडीहरूलाई आवतजावत गर्नको लागि। र यहाँबाट अलिकति फास्ट नै जानुपर्ने हुन्छ। र यहाँनिर आएर फेरि हामी चाहिँ दुईतर्फी नै आरसिसी भइसकेको ठाउँमा पुग्न सक्छौँ। र यता भने आरसिसी भइसकेको देख्न सकिन्छ। र बिस्तारै यहाँ नाली बनाउने कार्य पनि सुरु भइसकेको छ, यो साइडमा देख्न सक्नुहुनेछ हैन, नालीहरू बनिरहेको छ। र गाडीहरू एकदम आइरहेको छ हैन। र यता पनि माटोहरू यो खसालिएको हो कि के हो यो चाहिँ बुझ्न सकिएको छैन यो साइडमा। र यतातिर भने पनि नालीहरू चाहिँ निर्माण गरिसकिएको छ। र आरसिसी बाटो एकदम राम्रो भइसकेको छ यो साइड यतातिर आइसकेपछि। टर्निङमा चाहिँ एकदम ख्याल गरेर हिँड्नुपर्छ साथीहरू। यहाँ चाहिँ यहाँ पनि साँघुरो छ कि एकदम। यता भने आरसिसी काम भइरहेछ है साथीहरू, एकदम तीव्र गतिका साथ देख्न सक्नुहुन्छ। नयाँ नयाँ ढलान गरिएको छ अहिलेलाई तत्कालै हैन, यहाँ देख्न सकिन्छ दाहिने साइडमा।
नयाँ नयाँ ढलान हुँदैछन्, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर काम हुँदैछ होइन। पछाडिबाट गाडी आएको आइछ यार, बिस्तारै जानुपर्ने अवस्था छ यहाँनिर। यहाँनिर भने बाटो चाहिँ बनेको छैन, देख्न सकिन्छ होइन, एकदमै खत्तम छ यहाँनिर चाहिँ बाटो। र यता अगाडि आइसकेपछि फेरि हामी देख्न सक्छौँ यहाँ आरसिसी भइसकेको छ। र यहाँ पनि आरसिसी चाहिँ बनिसकेको छ, तर देख्न सकिन्छ छेउछाउमा चाहिँ यो माटोहरू निकालिएको छ, खनिएको छ, विशेष गरी नाला बनाउनको निम्ति त्यहाँ माटोहरू खनेर त बाहिर साइडमा निकालिएको छ होइन, यो साइडमा। र बाटो त बनिसक्यो, अब नालीको काम चाहिँ बाँकी देखिन्छ। विशेष गरी नालीको कामहरू चाहिँ बाँकी रहेछ, यो साइडमा पनि देख्न सक्नुहुनेछ। र बाटो मात्रै बनाएर पनि हुँदैन, नाली बनेन भने चाहिँ यो बर्खामा चाहिँ निकै गाह्रो हुन्छ होइन। यहाँनिर देख्न सकिन्छ काम भइरहेको हामी देख्न सक्छौँ। यहाँनिर ग्रेडरले चाहिँ अब माटो चाहिँ खनिरहेको छ, माटो निकाल्दैछ यहाँबाट। अब यो साइडमा पनि आरसिसी ढलान गर्ने काम चाहिँ बाँकी छ। यहाँबाट मैले एउटा फोटोहरू पनि लिनु पर्यो। अलि अगाडि चाहिँ राखिदिनु पर्यो बाइकलाई। र देख्न सकिन्छ साथीहरू, यहाँनिर चाहिँ काम भइरहेको देख्न सकिन्छ यतिखेर होइन। माटोहरू ड्रिलिङ गर्दैछ, माटो ड्रिल गरिसकेपछि अनि त्यो स्काभेटरले खनेर चाहिँ लोड गरेर यो माटो अन्त डम्प गर्ने होला। र बिस्तारै यो साइडमा पनि तपाईँको आरसिसी गर्ने कार्य हुनेछ। र यसै गरी अझै अगाडि जाउँ हामीहरू होइन, अझै 4-5 किलोमिटर पनि आइयो कि आइएन होइन माथि यता। र यो साइडबाट फेरि माथि जान सक्ने अवस्था पनि छैन क्यारे। र देख्न सकिन्छ यहाँनिर ड्रिलिङ गर्ने काम चाहिँ हुँदैछ। अझै माथि गएर चाहिँ के कस्तो कामहरू भइरहेको छ त्यो पनि देखाउँछु तपाईँहरूलाई। र अहिलेलाई एक साइडमा चाहिँ यो आरसिसी गर्ने काम चाहिँ भइसकेको छ। र यहाँनिर पनि देख्न सकिन्छ, यहाँ चाहिँ स्काभेटरले माटो चाहिँ खनिरहेको अवस्थामा देख्न सकिन्छ। यहाँनिर माटो निकाल्ने काम भइरहेको छ। अब यो बायाँ साइडको आरसिसीको काम पनि सुरु हुने होला अब।
यता भने फेरि दुई साइडतिरै दुई लेनतिरै चाहिँ आरसिसीको काम भइसकेको छ, देख्न सकिन्छ हैन। र बिस्तारै हामी चाहिँ अब दाउन्ने क्षेत्रमा चाहिँ प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ कामदार मित्रहरूले चाहिँ काम गर्दै हुनुहुन्छ, धुलोहरू उडाउँदैछन् हैन मेसिन लगाएर। र दाहिने साइडमा चाहिँ आरसिसीको काम चाहिँ भइसकेको छ, ढलानको काम चाहिँ भइसकेको छ। अब यो म हिँडिरहेको लेनमा चाहिँ बाँकी रहेको छ अहिलेलाई। र यहाँ चाहिँ माटो चिप्लो रहेको छ हैन, पानी सिँचाइ गरिएको छ। यहाँनिर चाहिँ बिस्तारै जानुपर्छ। ब्रेक नहानिकन बिस्तारै जानुपर्छ यहाँनिर। ओ my God यार, चिप्लिरहेको छ यहाँनिर, एकदम बिस्तारै हिँड्नुपर्छ है साथीहरू। बिस्तारै हिँड्नु भएन भने चाहिँ एकदमै जोखिम रहेको छ यहाँनिर हैन, देख्न सकिन्छ यहाँनिर एकदम बिस्तारै हिँड्नुपर्छ यहाँनिर चाहिँ। ओ my God यार, एकदमै जोखिम रहेको छ यो बाटोमा त, कसरी जाने हो यार। उताबाट गाडी आइरहेको छ फेरि। ओहो, यो चाहिँ बिजोग छ यार, विशेष गरी बाइकरहरूलाई एकदम बिजोग छ यो त। बाइकमा हिँड्ने साथीहरूले चाहिँ एकदमै ख्याल गर्नुपर्छ होइन यो एरियामा आइसकेपछि। गाडीहरू पुरा उड्दै आइरहेको छ कि यहाँ चाहिँ हिँड्न सक्ने अवस्था छैन। ओ my God, brake हान्दा पनि यार तै कति नजिक लिएर गएको फेरि गाडी पनि ब्रेक हान्दा पनि नअडिरहेको अवस्थामा होइन। यो टिप्पर चाहिँ ब्रेक त हान्नै हुन्न यस्तोमा झन्, लस्केर झन् अगाडि गइदिन्छ। र देख्न सकिन्छ दाहिने साइडमा चाहिँ आरसिसीको काम चाहिँ भइसकेको छ। त गाडी पनि लस्किरहेछ यार, के गर्ने होला। उताको लेन पनि खाली छैन, कस्तो गाह्रो के। र यदि यो बाटो ट्राभल गर्दै हुनुहुन्छ भने चाहिँ यो बाटोमा चाहिँ यो पानी सिँचाइ गरेपछि एकदमै यो देख्न सकिन्छ हालत खराब छ, बाइकहरू लस्किने होइन। अर्को ट्रक आउँदैछ यार, ट्रकहरू आउँदैछ होइन। यहाँनिर यस्तो छ, खतम छ बाटो साथीहरू, खतम छ बाटो यार। ओ my God, कसरी जाने होला यो ठाउँमा त, यस्तो छ यार, हिलो हिलो छ यार, माटो पनि यस्तो चिप्लो छ कि अब के भन्ने। बिस्तारै जानुपर्ने अवस्था छ होइन। यताबाट भने गाडीहरू आएको आएछ यार पछाडिबाट।
यता पनि स्काभेटरले खन्दैछ हैन। यहाँ पनि अब केही पुल बनाउने होला। र यतातिर भने ढलान गरेर छोडिएको छ यो साइडमा, बायाँ साइडमा। यस्तो गाह्रो छ साथीहरू बाटो हिँड्नलाई हैन। यो साइडमा देख्न सक्नुहुनेछ एकदमै नयाँ नयाँ ढलान गरिएको छ यहाँनिर। यहाँनिर कति वाइड गरेको त बाबा यार, यहाँ त साँघुरो थियो त पहिला, अहिले चाहिँ धेरै नै वाइड भइसकेको रहेछ यतातिर। ओए साल टिप्पर आइदिइरहेछ यहाँनिर हैन। र यहाँनिर पनि के ढलान भइरहेको छ देख्न सकिन्छ हैन। एउटा पुल चाहिँ ढलान भइरहेको छ यहाँ पनि। र फाइनली म दाउनेमा पुगिसकेँ साथीहरू हैन, दाउनेमा आइसकेको छु र देख्न सकिन्छ यो दाउनेको अवस्था यस्तो रहेको छ हैन। र यो भिडियोमा मैले यहीँसम्म मात्रै राख्न चाहन्छु। कस्तो लाग्यो आजको यो भिडियो अपडेट हैन? निकै नै जोखिमपूर्ण यात्रा रहेको छ यहाँ चाहिँ। र यहाँनिर देख्न सकिन्छ ढलान गर्ने कार्य भइरहेको छ यहाँनिर। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँनिर ठुलै क्रेन लगाइएको छ हैन। त्यहाँनिर एउटा पुल बन्दैछ, पुल भन्दा पनि एउटा कलभर्ट जे होस् पानी निकासको लागि यता पहाडतिरबाट आएको, यता यो साइडबाट आएको पानीहरूलाई निकासको लागि चाहिँ त्यहाँ ढलान हुँदैछ कलभर्ट जस्तो। र योभन्दा अगाडिको भिडियो दुम्कीबास साइडको भिडियो चाहिँ तपाईँहरूलाई अर्को भिडियोमा राख्नेछु। र कस्तो लाग्यो आजको भिडियो यो चाहिँ हेर्न सक्नुहुनेछ हैन। र हेरेर प्रतिक्रिया पनि दिनुहोला के कस्तो रहेको छ, तपाईँहरूको आफ्नो सल्लाह सुझाव दिनुहोला। र यति भन्दै आजलाई भने यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। Have a great day. Thank you so much video हेरिदिनु भएकोमा। र यसपछिको भिडियो जुन छ यो दुम्कीबास साइडतिरको बाटो के भइरहेको छ त्यो चाहिँ अर्को भिडियोमा राख्नेछु है त। हस् त साथीहरू, have a great day.